स्वदेशमा भ्रमण गर्दाखेरि पनि कमसेकम आफूभन्दा माथिल्लो निकायलाई जानकारी त हुनु पर्यो, के का लागि गएको हो। कञ्चनपुरको विपिन जोशीको विषयलाई अमिर आउँदा राजा आउँदै गर्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूले पनि यो विषयमा कुरा उठाउनु भएको छ।
हामी काठमाडौँ महानगरभित्रै पनि जस्तै फोहोरका चाङहरूमा चाहिँ बिहान बिहानै खाली हातले फोहोर ओसारिरहेको देख्छौँ हामी। यो विषयमा चाहिँ मन्त्रालयको दृष्टि पुगेको छ कि छैन होइन?
काठमाडौँ महानगरपालिका जसको चाहिँ 25 अर्बभन्दा बढीको बजेट छ, अनि काठमाडौँ महानगरपालिका यसरी काम गरिरहेको छ कि उत्कृष्ट काम गर्नको लागि कोसिस गरिरहेको छ। त्यही काठमाडौँ महानगरपालिकाको फोहोर उठाउने बालबच्चा रहेछ। कोरिया चाहिँ तपाईँहरूले बाटो खोल्नु भएको छैन, अन्तबाट गएको छ, अन्तबाट भ्रष्टाचार। म चाहिँ कृपया साथीहरूलाई त्यो अन्तबाट गएको छ भने तपाईँलाई थाहा छ भने त्यो लिएर आउन भने। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएको मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। 1187वटा प्रतिष्ठानबाट श्रम अडिट प्राप्त भएको छ। 1042वटा प्रतिष्ठानबाट बाल श्रम निरीक्षण सम्बन्धी सम्पन्न भएको छ। अनि बत्ती जान्छ अनि त्यो नि कुलमानलाई होइन, हामीलाई नै आउँछ। हजुरको
रोजगारदाताहरूले 500 जना चाहियो भने उनीहरूले 5 पटक चाहिँ फाइल त्यहाँ पठाउनुपर्छ। 5 पटकसम्म नेपालको लागि, नेपालबाट कामदार लानलाई उसले 5 पटकसम्म कहिले पनि पठाउँदै पठाउँदैन।
मुखले नजाओस् भनेर होइन, नजान लायक यो देश बनाउनलाई हामी अत्यन्तै जिम्मेवार भएर काम गर्नु। सरकारले निर्णय नगरेसम्म चाहिँ हाम्रो मन्त्रालयले गरेर भएन, इजरायल सरकारले एक्सेप्ट गरिदिनु पर्यो। हाम्रो प्रयास भनेको जतिसक्दो छिटो यो देश बस्न लायक बनाउने हो। सबैले काम नगरे पछाडि हजुर हामी नै लाग्नुपर्ने हो। त्यस कारणले मैले अघि नै सुरुमा भने, उदागत रूपमा भन्नुपर्दा 4 को 2 मा बाल श्रमको विषय हामीले लेखेका छौँ, जुन चाहिँ जापान, कोरिया र इजरायलको लागि चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। अब सम्भवतः एकदमै छिटो यसको पनि हामी अन्तिम निर्णयमा जाँदैछौँ। सामान्य राष्ट्रपतिज्यू जानु अगाडि जुन हामीले मन्त्री परिषदबाट यहाँ निर्णय गऱ्यौँ र हामी सामेल भयौँ। कसरी नेपाली नागरिकहरूलाई स्वदेशमै राख्न सकिन्छ भन्ने एउटा विषय, सूचना र परामर्श प्रदान गर्ने कार्यालय 77 जिल्लामा विस्तार गरिएको। फलाना ठाउँ जाने, म फलाना ठाउँ जाने, म फलाना, म यति कर्मचारी साथीहरू आइदिनु, म एकछिन कन्फ्युज भएँ। एक वर्षमा 5 पटकसम्म विदेश जाने पाइयो। कोही मान्छे चाहिँ 10 वर्षसम्म मन्त्रालयमा काम गरे पासपोर्ट पनि बनाउन नपाउने त्यो पनि देखियो। ठगिनी यहीँ छ, विदेश मान्छे पनि यहीँ गएको छ, सुधार्नु पर्ने पनि यहीँ छ। बोल्दाखेरि त अब श्रम जहाँ जे काम धेरै भएको छ त्यही नै भन्नुपर्ने रहेछ। विदेशबाट फर्केर आएकालाई चाहिँ स्वरोजगार बनाउनु भनेको यहीँ नै मान्छे रोक्न खोज्नु हो। एयरपोर्टमा प्लेन बन्द गर्दा मान्छे विदेश जान रोकिने होइन। अहिले सातै प्रदेशले अर्को वर्ष रोजगार मेला गर्नका लागि बजेट छुट्याउनलाई उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। यो उपलब्धि हो भन्ने मैले ठानेको छु। त्यसै गरी स्थानीय सरकारहरू सबैले यस्तो कार्यक्रम गर्नै पर्ने थियो, गरियो, एकदमै राम्रो भयो। सङ्घीय सरकारले हामीलाई पनि घचघच्यायो, हामीले अर्को वर्ष हामी आफै गर्नुपर्छ, यो चाहिँ पालिका पालिकामा गर्नुपर्छ भन्ने जुन उत्साह देखाउनु भएको छ, त्यस कारणले यो चाहिँ मलाई एउटा सबैभन्दा ठुलो उपलब्धि हो, जसले गर्दाखेरि रोजगारदाता र यतापट्टि रोजगार खोजीमा रहेको नागरिकहरूलाई चाहिँ जोड्ने एउटा यो अपर्च्युनिटी चाहिँ अब सुरुवात गर्न सकियो भनेर मैले यसलाई चाहिँ अलिकति बढी नै सकारात्मक रूपमा लिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामीले नीतिगत तथा कानुनी सुधारहरू गरेका छौँ। यो 100 दिनमा केही विशेष मैले फेरि जोड्न चाहन्छु यहाँहरूलाई। कहिलेकाहीँ चाहिँ हाम्रो समाज कस्तो भएछ भने ठुलो दुर्घटनाहरूलाई चाहिँ एकदमै हेडलाइन बनाउने, तर साना कामहरू साना दुर्घटनाहरूले पनि असर गरिरहेका हुन्छ। त्यसलाई पोजिटिभ होला या नेगेटिभ, त्यसलाई चाहिँ हाम्रो आँखा त्यति नपर्ने जस्तो पनि लाग्छ। त्यस कारणले श्रम मन्त्रालय आफैमा नीति बनाउने, रोजगार सिर्जना गर्नको लागि पोलिसीमा काम गर्ने मन्त्रालय भएको हुनाले त्यस्तो ठुलो यहाँहरूले चाहिँ एकदमै गणना गर्न लायकका कार्यक्रमहरू नम्बरमा नआउन सक्छन्, तर हामी नीतिगत रूपमा थुप्रै कामहरू गरिरहेका छौँ जसले चाहिँ लामो समयसम्म प्रभाव पार्न सक्छ। नेपाली नागरिकहरू जो चाहिँ रोजगारीको खोजीमा हुनुहुन्छ, आन्तरिक रोजगारीको खोजीमा हुनुहुन्छ, विदेश गएर चाहिँ नठगिनका लागि कसरी सुरक्षित ठाउँमा जाउँ भनेर खोजीमा हुनुहुन्छ, उहाँहरूलाई प्रभाव पार्ने किसिमका कामहरू हामीले सुरुवात गरेका छौँ। त्यसै अन्तर्गत हामीले एउटा यो पूर्व प्रस्थान अभिमुखीकरण तालिममा ठुलो रकम खर्च गर्नुपर्ने एउटा निर्णय भएको थियो, त्यसलाई हामीले अहिले खारेज गरेर यसको चाहिँ समय सापेक्ष के हुन सक्छ र यसलाई सकिन्छ भने निःशुल्क कसरी गर्न सकिन्छ भनेर त्यो विषयमा काम गरिरहेका छौँ। त्यसै गरी नेपाली नागरिकहरू यस्तो एउटा कार्यविधि बनेको थियो जसले चाहिँ अङ्ग्रेजी विषय लिएर मास्टर डिग्री गरेको छ भने पनि उसले चाहिँ विदेशमा काम गर्न जानको लागि चाहिँ अङ्ग्रेजी भाषा सिकेर 50 नम्बर ल्याएर मात्रै जानुपर्ने भन्ने किसिमको चाहिँ विवादास्पद चाहिँ एउटा कार्यविधि थियो, त्यसलाई हामीले खारेजै गरेका छौँ। त्यसै गरी हामीले यो माग प्रमाणीकरण गर्ने चाहिँ मन्त्रालयको काम होइन, मन्त्रालय चाहिँ पोलिसी बनाउने हो। मन्त्रालयले चाहिँ त्यसलाई सहजीकरण गर्नका लागि चाहिँ हामीले सम्बन्धित जसले त्यो जुन क्षेत्रले गरिरहेछ उनीहरूले नै त्यो काम गर्नलाई सहजीकरण गर्ने हो भनेर हामीले त्यसलाई काम गरेका छौँ। यसैमा तपाईँहरूलाई जानकारी पनि होला, केही दिन अगाडि केही हप्ता अगाडि चाहिँ हामीले कन्सुलर विभाग र श्रम मन्त्रालयको संयुक्त प्रयासमा परराष्ट्र मन्त्रालयको त्यसमा सहयोगमा हामीले यो विदेशमा रहेका नियोगहरूबाट अनलाइनबाटै गर्न सक्ने गरी अझ छिटो छरितो हामीले सुरुवात गरिसकेका छौँ आबुधाबीबाट। र अब यो चाहिँ सबै हाम्रो नियोग भएका सबै देशहरूमा यो लागू हुन्छ। सम्भवतः साउन 1 गतेबाट हामी त्यो पनि लागू गर्छौँ, जसले गर्दाखेरि चाहिँ यो मागपत्र प्रमाणीकरणको समस्या जुन देखिराखिएको छ र यसलाई जुन भाषा जुन भाष्य निर्माण गर्न खोजिराखेको छ समाजमा, त्यो त्यस्तो छैन र त्यो सहजै रूपमा गर्न सकिन्छ र त्यसले कसैलाई काम गर्नलाई असहज बनाउँदैन। त्यसका चाहिँ केही लुप होलहरू चाहिँ हामीले त्यसलाई चाहिँ खारेजी गर्नको लागि सिस्टममा जान खोजेको हुनाले हामीले त्यो कार्यविधि पनि हामीले खारेज गरेका छौँ। त्यसै गरी जापान, कोरिया र इजरायलको लागि चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। अब सम्भवतः एकदमै छिटो यसको पनि हामी अन्तिम निर्णयमा जाँदैछौँ। मेरो यसपटकको जेनेवा भिजिटको बेलामा पनि मैले कोरियाको मन्त्रीज्यू र यता कतारको मन्त्रीज्यू, त्यसै गरी मलेसियाको मन्त्रीज्यूसँग भेटघाट पनि गरेको छु, जसले केही त्यो भेटघाटले पनि एउटा अर्थपूर्ण निर्णयमा हामीलाई पुर्याउन सजिलो बनाउँछ भन्ने मेरो बुझाइ छ। त्यसै गरी यहाँहरूले मैले बुँदागत रूपमा भन्नुपर्दा 4.2 मा बाल श्रमको विषय हामीले लेखेका छौँ, जुन चाहिँ बाल श्रम चाहिँ यो क्याबिनेटबाटै हामीले एउटा पास गराएका छौँ। बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056 को अनुसूचीमा जोखिमयुक्त व्यवसाय तथा कामहरूको सूची चाहिँ अद्यावधिक गरी राजपत्रमा प्रकाशन गरिएको छ। यो चाहिँ 16वटा जति मलाई लाग्छ 16वटा चाहिँ नयाँ बुँदाहरू थप गरिएको छ। के गर्दाखेरि बाल श्रम हुन्छ भन्ने विषय चाहिँ त्यहाँ गरिएको हुनाले त्यो चाहिँ गर्न हुँदैन बालबालिकाले भन्ने कुरा थपेका छौँ। त्यसै गरी पुनः श्रम स्वीकृति त यो एक तहबाटै गर्ने गरी हामीले निर्णय गरेका छौँ। विदेश स्थित कूटनीतिक नियोगलाई जुन तपाईँको एउटा हाम्रो चाहिँ काउन्सिलर र श्रम सहचारीको चाहिँ हामीसँग यो कार्यविधि मापदण्ड थियो, यो मापदण्ड हामीले चाहिँ समय सापेक्ष चाहिँ यसमा परिमार्जन गरेका छौँ। यो अत्यन्तै समय सापेक्ष छ, यसमा एकदमै धेरै ध्यान दिएर विगतलाई हेरेर र भविष्यलाई यो प्लानिङ गरेर गरिएको छ। राष्ट्रिय व्यावसायिक सिप विकास तालिम नीति 2080 को मस्यौदा तयार भएको छ। हाम्रो भैँसेपाटीको प्रतिष्ठानले चाहिँ अब साउन 1 गतेबाट नै अत्यन्तै राम्रो तरिकाबाट काम गर्दैछ। यसले हामीले इडी नियुक्तिको अन्तिम तयारीमा हामी छौँ, जसले गर्दाखेरि नेपालमा चाहिँ सिप बिल्डिङमा चाहिँ ठुलो काम गर्न सकिन्छ भनेर हामीले यसको तयारी गरेका छौँ। पूर्व प्रस्थान अभिमुखीकरण तालिमको चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। यो चाहिँ सुधारको लागि हामीले छलफलहरू सल्लाह सुझावहरू लिएर यसलाई टुङ्ग्याउने तयारीमा छौँ। त्यसै गरी आन्तरिक रोजगारी प्रवर्धन तथा श्रम प्रशासन सुदृढीकरण, यसको लागि चाहिँ हामीले 5.1 देखि 5.6 सम्म विभिन्न बुँदाहरू यसमा राखिएको छ। यसमा मर्यादित तथा र उत्पादनशील रोजगारीका अवसरको उजागर र वृद्धि गर्न तथा रोजगारदाता र श्रमिकका बीच सम्बन्ध सेतुको रूपमा चाहिँ कार्य गर्नलाई साथै प्रतिष्ठान समाधान रोजगार मेलाको विषय भनि नै हालेँ। वैदेशिक रोजगारबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई चाहिँ राष्ट्रिय पुरस्कार वितरण गर्न आवेदन प्राप्त भएका मध्ये हामीले 38वटा उद्यमीको स्थलगत निरीक्षण गरेर यो सम्पन्न भएको अवस्था मूल्याङ्कन भइसकेको छ। श्रम कानुनको परिपालना सम्बन्धमा चाहिँ 1122वटा प्रतिष्ठानहरूको चाहिँ निरीक्षण गरिएको छ। 1187वटा प्रतिष्ठानबाट श्रम अडिट प्राप्त भएको छ। 1042वटा प्रतिष्ठानबाट बाल श्रम निरीक्षण सम्बन्धी सम्पन्न भएको छ। श्रमिकसँग श्रम मन्त्री भनेर हामीले यो चाहिँ स्थलगत रूपमा नेपालगञ्जबाट सुरुवात गरेका छौँ। तर हाम्रो भावी कार्ययोजनामा चाहिँ साउन महिनाबाट महिनामा दुईचोटि एउटा हप्ता आन्तरिक श्रमिकहरूसँग श्रम मन्त्री भर्चुअलमा र एक हप्ताको एक दिन चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूसँग श्रम मन्त्री चाहिँ भर्चुअलमा चाहिँ बैठक बस्ने गरी करिब 3000 जनासम्म चाहिँ एउटै भर्चुअल बैठकमा चाहिँ उपस्थित जनाउन सक्ने किसिमको चाहिँ हामीले प्लेटफर्म चाहिँ तयारी गरेर त्यसको तयारी गरिरहेका छौँ। मैले यति जानकारी यहाँहरूलाई गराएँ। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो आफ्नो अर्थपूर्ण सहभागिता भयो यस वर्ष भन्ने हामीलाई लाग्छ। Global Coalition for Social Justice नामक संयन्त्रमा हामी सामेल भएका छौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनद्वारा पारित Global Coalition for Social Justice नामक विश्वव्यापी संयन्त्रमा नेपाल सरकारको सहभागिता हुने गरी नेपाल सरकार मन्त्रीपरिषदबाट मिति 2081 जेठ 3 गते निर्णय भएको छ। यो निर्णयले हामीलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, जसले गर्दा यसपटक सम्माननीय राष्ट्रपतिज्यूको सम्माननीय राष्ट्रपतिज्यूको भ्रमण रह्यो र त्यो भ्रमणमा की नोट स्पिकरको रूपमा चाहिँ यो तपाईँको global coalition for social जस्टिसमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भयो ओपनिङ सेरेमनीमा। यो अत्यन्तै ठुलो प्लेटफर्म रहेको र त्यहाँ चाहिँ हामीले पछाडि त्यो कार्यक्रम पछाडि त्यहाँको चाहिँ डाइरेक्टर जनरल सहितको चाहिँ एउटा बेलुकाको चाहिँ चियापान कार्यक्रममा पनि अत्यन्तै धेरै प्रशंसा भएको र सम्माननीय राष्ट्रपतिज्यूले गरेको सम्बोधन एकदमै राम्रो भएको भन्ने विषय रह्यो। र सुखद कुरा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू जानु अगाडि जुन हामीले मन्त्री परिषदबाट यहाँ निर्णय गऱ्यौँ र हामी सामेल भयौँ, त्यसले चाहिँ अर्थपूर्ण निर्णय गर्यो। र सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नु अगाडि मेरो सम्बोधन चाहिँ राष्ट्रको तर्फबाट मैले गर्नुपर्ने सम्बोधन पनि सकिएको थियो र मेरो सम्बोधनमा आएका केही कुराहरू र मैले अर्को एउटा सौभाग्य पनि के प्राप्त भयो भने सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्ने जुन बुँदाहरू थियो त्यो बुँदाहरूमा श्रम मन्त्रालयको अन्तर्गतबाट हामीले श्रम मन्त्रीको हैसियतले मैले त्यो सम्माननीयज्यूको जुन चाहिँ सम्बोधनको पूर्ण पाठलाई पनि केही संशोधन र श्रम मन्त्रालयको अहिलेको मैले आफूले बुझेको श्रम मन्त्रालय बुझेको हैसियतमा त्यसमा पनि केही कुराहरू राख्न पाउने मौका पनि मिलेर त्यसले एउटा उत्कृष्ट सम्बोधन भएको महसुस हामीलाई भएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा अब सम्बोधन, मेरो सम्बोधन लगभग लगभग सबै तपाईँहरूलाई जानकारी नै भइसकेकै कुरा हो र मभन्दा अगाडि सचिवज्यू यो कार्यक्रममा जानुभएको थियो र सचिवज्यूकै उपस्थितिमा हाम्रो अथक प्रयास, यसमा चाहिँ जेनेभाको मिसनको पनि त्यत्तिकै ठुलो प्रयास छ, नेपाल सरकारको, हाम्रो मन्त्रालयको, सचिवज्यूको सबैको प्रयासबाट चाहिँ हामी आइएलओको गभर्निङ बडीमा तपाईँको डिप्युटी मेम्बरको रूपमा हामी चाहिँ यस वर्ष सामेल भएका छौँ। यो चाहिँ 3 वर्ष कार्यकाल हुन्छ, जुन चाहिँ 2024 देखि 2027सम्म। यो चाहिँ 1966 पछाडि चाहिँ हाम्रो दोस्रो कार्यकाल हो। हामी यो सौभाग्य प्राप्त भएको भन्ने हामीलाई रियलाइजेसन भएको छ र यसले चाहिँ हामीलाई आइएलओको नीति नियमहरू बनाउनको लागि, कानुनहरू बनाउनको लागि, यसमा चाहिँ बहस छलफलहरू गर्नको लागि यसले चाहिँ अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र त्यसमा हाम्रो उपस्थितिले भन्ने महसुस भएको छ। र यसकै फलस्वरूप हामी अन्य आइएलओसँग सम्बन्धित अन्य चाहिँ कार्यक्रमहरूमा पनि हाम्रो उपस्थिति जनाउँदै जान सकिने देखिएको छ। त्यसै गरी मैले अघि पनि भने, मैले 3वटा देशको मन्त्रीज्यूहरूसँग भेटघाट गर्ने र छुट्टै चाहिँ वान टु वान त्यहाँ केही वार्ताहरू गर्ने मौका मिलेको छ र त्यसले केही दिनमा नै हामी यहाँबाट अब पत्राचार गर्ने र हाम्रा श्रम स्वीकृतिहरूलाई तपाईँको रिभ्यू गर्ने, नयाँ श्रम स्वीकृतिहरू अनि नयाँ गन्तव्य मुलुकहरूमा जाने विषय र जुन मुलुकहरूमा हामी काम गरिरहेका छौँ ती मुलुकहरूमा अरू नयाँ कार्यक्रमहरू आयोजना गर्ने। उदाहरणको लागि हामी कोरियामा इपिएस मात्रै गरिरहेछौँ भने अब त्योभन्दा बाहेकका पनि कार्यक्रमहरू लन्चिङ गर्नका लागि पनि अस्तिको बैठकले चाहिँ, भेटघाटले चाहिँ राम्रै भूमिका निभाएको मैले महसुस गरेको छु। कूटनीतिक पहल भेटघाट यहाँहरूले हामीले थुप्रै कूटनीतिक पहलहरू भेटघाटहरू गरेका छौँ। जापानका राजदूतज्यूदेखि लिएर गएर रोमानियादेखि साइप्रसदेखि थुप्रै राजदूतज्यूहरूसँग भेटघाट गरेर बसहरू चलाएका छौँ। तर अब यो मैले अघि सुरुमा नै भने, श्रम मन्त्रालय आफैले ठ्याक्कै आजको आजै अहिले रिजल्टमा नदेखिए पनि हामीले लङ टर्ममा चाहिँ कसरी नेपाली नागरिकहरूलाई स्वदेशमै राख्न सकिन्छ भन्ने एउटा विषय र अर्को चाहिँ विदेश जानु नै पर्दाखेरि कसरी सुरक्षित पठाउन सकिन्छ र कसरी बढीभन्दा बढी लाभ उहाँहरूलाई दिलाउन सकिन्छ भन्ने हाम्रो प्रयास भएको हुनाले हाम्रा सबैजसो बैठकहरूमा यही विषयमा छलफल हुन्छ। मैले छुट्टा छुट्टै त्यसमा खासै भनिरहनु नपर्ला भनेर मैले छुट्याएँ। वैदेशिक रोजगार व्यवस्थापन, वैदेशिक रोजगार व्यवस्थापन यो हामीले कार्यदल गठन 2000 मन्त्रालयले मिति 2081-1-23 को निर्णयअनुसार विभिन्न गन्तव्य मुलुकहरूसँग भएको नयाँ तथा पुराना द्विपक्षीय श्रम सम्झौता समझदारीको मस्यौदा निर्माण, पुनरावलोकन तथा वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन हाल कार्यान्वयनमा रहेका विभिन्न कार्यविधि, निर्देशिका एवं मापदण्डको पुनरावलोकन, आवश्यकता अनुसार नयाँ कार्यविधि र निर्देशिका निर्माण गर्न रोजगार व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा अध्ययन सुझाव कार्यदल गठन भई कार्यदलले काम गरिरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। म 10 नम्बरमा पुगेँ। जोखिम न्यूनीकरण भनेर वैदेशिक रोजगार सम्बन्धी सूचना र परामर्श प्रदान गर्ने कार्यलाई 77 जिल्लामा विस्तार गरिएको। वैदेशिक रोजगारीमा जाने कामदारको सुरक्षा र जोखिमलाई ध्यान दिई हाल रसिया र युक्रेनको लागि श्रम स्वीकृति दिने कार्य स्थगित गरिएको छ। तर यसमा केही अस्ति परराष्ट्र मन्त्रालय र हामीहरू बसेर केही चाहिँ नदी नहुने विषयहरू स्पष्ट त्यो छुट्याएर त्यसमा दिने र नो अब्जेक्सन लेटर लिएको आधारमा भनेर त्यो निर्णय भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएको मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। र एउटा कन्फ्युजन, एकजना मान्छे उपचार पनि गरिराखेको छ, उपचारको 7 लाख पायो, अब मृत्यु भयो फेरि त्यो मान्छेको, उहाँले पाउने कि नपाउने भन्ने केही एउटा कन्फ्युजन पनि रहेछ। त्यसलाई हामीले स्पष्ट पारेर उपचार भनेको उपचार हो र मृत्यु भनेको मृत्यु हो, यो फरक विषय हो, त्यस कारणले चाहिँ यो दिनुपर्ने हुन्छ भन्ने विषयमा। र अर्को एउटा पनि तपाईँहरूलाई जानकारी होस्, एउटा परिवारको 3जना बच्चाहरू विदेशमा हुनुहुन्छ र त्यो 3जना बच्चाको तर्फबाट उहाँको अभिभावकले पाउने पनि 3जना बच्चा त एउटै अभिभावकको बच्चा हो नि भन्ने विषयमा पनि अलिअलि चाहिँ कन्फ्युजन रहेछ। 3जना बच्चाले 3जना फरक नागरिकको हैसियतले हाम्रो विदेश जानु पर्दाखेरि उहाँले तिर्नुपर्ने तिरेर गएको हुनाले त्यो 3जना बच्चा फरक मान्छे हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले अभिभावकले पाउने ती बच्चाहरूबाट पाउने अथवा ती आफ्ना चाहिँ श्रमिक श्रम गर्न गएका आफ्ना नानी बाबुबाट पाउने जुन चाहिँ सुविधाहरू लाभहरू छ त्यो चाहिँ कटौती गर्न पाइँदैन र त्यो जतिवटा बच्चाले गर्नुभएको छ त्यो योगदान त्यो सबैको नै पाउनुहुनेछ भन्ने त्यो किसिमको निर्णय भइसकेको छ। मैले यहाँलाई यो पनि जानकारी गराएँ। सामाजिक सुरक्षा कोष पछिल्लो समय योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पनि थुप्रै हामीले यो सुधारहरूको प्रयास गरिएको छ। अब यसलाई ऐनहरूको सुधारको कुरादेखि लिएर गएर कसरी चाहिँ अब एउटा विषय के उठिरहेछ भने सरकारले आफ्नै कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउन नसक्ने अनि कसरी निजी क्षेत्रलाई अनिवार्य गराउन सकिन्छ भन्ने विषयहरू एकदमै धेरै उठिरहेको विषय र यसपटकको बजेटमा पनि हामीले सम्बोधन गरिएको चाहिँ अनौपचारिक क्षेत्रलाई औपचारिक क्षेत्र जस्तै गरी सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउनतिर लाग्ने, त्यसमा अगाडि बढ्ने, सँगसँगै निजी क्षेत्रलाई पनि अनिवार्यता गर्दै जाने र निजी क्षेत्रलाई अनिवार्यता गराउने विषयमा पनि बिस्तारै कानुनहरूमा आवश्यक संशोधन गरेर जाने भनेर त्यो किसिमको चाहिँ भएको छ। र मैले यो हामीले श्रमदान रोजगार मेला सुरुवात गर्दै गर्दा कोशीमा सूचना पनि मैले सार्वजनिक पनि गरेको थिएँ। हामीले 3वटा जति विषयहरू चाहिँ त्यहाँबाट नयाँ केही योजनाहरू अझ सुविधा थप गरिएको कुराहरू मैले त्यति बेला पनि सार्वजनिक गरिसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले केही डाटाहरू पनि राखेछौँ। अब यो डाटाहरूमा मैले त्यति गइनँ, यो सफ्ट कपी हामीले मिडियाको साथीहरूलाई उपलब्ध पनि गराउँछौँ होइन, हामीले वेबसाइटमा पनि राख्छौँ।
वेबसाइटमै राख्छौँ।
तपाईँहरूले यहाँभित्र भएका कुरा लिन सक्नुहुन्छ। यहाँहरूको समयलाई मैले ख्याल गर्दै त्यति धेरै अगाडि बढ्न चाहेँ, त्यति धेरै यसमा बोलिनँ। सामाजिक सुरक्षा कोषको कुराहरू यही नै गरेँ र सामाजिक सुरक्षा कोषको चाहिँ हामीले जनकपुरमा हाम्रो आफ्नो चाहिँ यो कार्यालय स्थापना गरेका छौँ। अस्ति संयोगले त्यही कोशी प्रदेश मधेस प्रदेशको चाहिँ हाम्रो श्रमदान रोजगार मेला सुरुवात भएकै दिनबाट सामाजिक सुरक्षा कोषको सम्पर्क कार्यालय जनकपुरमा पनि हामीले सुरुवात गरेका छौँ। व्यावसायिक सिप विकास र तालिम, सिप तथा तालिम कार्यस्थलमा आधारित यो 13 नम्बरमा पुगेँ म। 13को 1मा कार्यस्थलमा आधारित सिपमूलक तालिमको नयाँ निर्देशिकाको मस्यौदा तयार भइसकेको भइरहेको, राष्ट्रिय व्यवसाय तथा सिप सम्बन्धी तालिम निर्देशिका संशोधन मस्यौदा तयार भएको, कार्यस्थलमा आधारित सिपमूलक तालिम निर्देशिका परिमार्जनका लागि समितिबाट निर्देशिकाको मस्यौदा तयार भएको, कार्यकारी निर्देशकको नियुक्तिका लागि खुला विज्ञापन भई छनौटको अन्तिम चरणमा रहेको, प्रदेश स्तरमा आवासीय सुविधा सहितको आधुनिक प्रशिक्षण केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढाइएको, यस अवधिमा मन्त्रालय अन्तर्गतका तालिम प्रतिष्ठान तथा वैदेशिक रोजगार बोर्डबाट विभिन्न विधामा आधारभूत तथा एडभान्स तालिम व्यावसायिक तालिमहरू सञ्चालन गरिएको। यसपटक हामीले मिडियाको साथीहरूले थाहा पाएर पनि अब कहिलेकाहीँ यो चाहिँ नभनिदिउँ जस्तो पनि लाग्न सक्छ र तपाईँहरूले मलाई छुट्टै छुट्टै भनी पनि राख्नु भएको। यो वर्ष हामीले चाहँदा चाहँदै पनि धेरै तालिमहरू सञ्चालन गर्न सकेनौँ। त्यसका चाहिँ विविध कारणहरू, भैँसेपाटीमा इडी नहुनु अनि यहाँ चाहिँ मन्त्रालयमा मन्त्रीहरूको चेन्ज हुनु, यो लगायतका कुराहरू रह्यो। तर हामीले यसपटक स्पष्ट के भनेका छौँ र के निर्देशन पनि गरिसकेका छौँ र यो असार महिनामा हामी निरन्तर बैठकहरू बसेर साउन महिनाबाटै नै काम हुने गरी तपाईँको जति पनि हाम्रा योजनाहरू, कार्ययोजनाहरू अनि यो चाहिँ तपाईँको कार्यविधिहरू बनाउनु पर्ने असार महिनामा नै सकौँ र साउनबाट चाहिँ हामी काममा अगाडि बढौँ भनेर यो एकदमै हामीले स्ट्रिक्टली छलफल चलाइरहेका छौँ। म यो यहाँहरूलाई पनि घचघचाइदिन र हामीलाई सुसूचित गरिदिन, हामीलाई बेला बेलामा पत्रकार साथीहरूले पनि के गरिराख्नु भएको छ, यसो भन्नुभएको थियो, भयो भएन भनेर सम्झाइदिन पनि म अनुरोध गर्न चाहन्छु।
श्रमदान कल सेन्टरको विषयमा मैले अलिकति अघि पनि सुरुमा नै भने, हामीले सुशासन प्रवर्धन गर्नैको लागि भनेर हामीले श्रमदान कल सेन्टरलाई बेस्टभन्दा बेस्ट कसरी बनाउन सकिन्छ भन्ने कुरा त्यसमा हामी काम गरिरहेका छौँ। मैले अघि पनि भने, श्रमदान कल सेन्टरको जुन एउटा सपनाले हामीले त्यसको यो स्तर उन्नति गरेका छौँ, त्यसमा हामी पुग्न सकेका छैनौँ, तर हामी पुग्छौँ। हामी हतोत्साहित, हामी निरुत्साहित भएका छैनौँ र हामी त्यहाँबाट हामी सक्दैनौँ कि हामी असफल भयौँ कि भन्ने हामीलाई लागेको छैन। त्यस कारणले हजुरहरूले पनि छड्के चेक मैले अस्ति पनि भनेको छु, अघिल्लो पटक पनि यहाँहरूले आफ्नो तरिकाले हेरेर सुसूचित गरिदिएर कहिले दुर्घटना होला र समाचार निकालौँला भनेर भन्दा पनि कृपया म अनुरोध चाहिँ दुर्घटना हुनुभन्दा अगाडि हामीलाई सुसूचित गरिदिनु भयो भने हामी त्यसलाई चाहिँ दुर्घटना हुनबाट बचाउन चाहन्छौँ। त्यसले गर्दाखेरि तपाईँ हामी सबैजनाको लागि चाहिँ त्यसले फाइदा नै गर्छ, सुशासन कायम गर्नलाई राम्रो गर्छ भनेर म त्यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी सूचना प्रविधिगत सुधार तपाईँको हामी GIOMS तपाईँको साउन 1 गतेबाट अनिवार्य लागू गर्दैछौँ। त्यसले तपाईँहरूलाई थाहा होला, कति साथीहरूलाई कतिलाई थाहा छैन भने यसको चाहिँ पहिलो प्रयास भने यो डिजिटल सिग्नेचर हो। अनि यसले चाहिँ कुन हाम्रो कुन डिपार्टमेन्टमा कुन मन्त्रालयको चाहिँ फाइल आइपुग्यो, कहिले आइपुग्यो, कुन मितिमा कुन समयमा भनेर यसले चाहिँ सबै कुरा जानकारी हुन्छ। त्यो भए पछाडि सचिवज्यूले कुनै फाइल चाहिँ तपाईँको अधिकृतकोमा अथवा हाम्रो नासुकोमा अथवा कहीँ गएर फाइल चाहिँ 2 हप्तादेखि रोकियो, 1 महिनादेखि रोकियो भन्ने अवस्था आउँदैन। हामीले चाहिँ ट्र्याक गर्न सक्छौँ। यो फाइल ट्र्याकिङ सिस्टम हो र यसले चाहिँ कामलाई छिटो र अनि पारदर्शी गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले हामी यो डिजिटल प्रविधिमा जाँदैछौँ। त्यसै गरी हामीले फेमिसको स्तर उन्नतिको बारेमा एकदमै अगाडि बढिसकेको छ। फेमिस भयो, त्यसपछि नेमिस भयो, त्यसपछि अर्को हामीले यो अहिले पालिका स्तरमा चाहिँ प्रयोग गरिरहेको सफ्टवेयर भयो। हामीसँग 3-4वटा सफ्टवेयर छ, 4-5वटा। यी सबैलाई सकेसम्म बिस्तारै अब एउटै बनाउँदै लिएर जाने ड्रिममा पनि हामी छौँ। तर अहिले भइरहेकालाई पनि समस्याहरू नआउनको लागि भएका त्रुटिहरूलाई चाहिँ सुधार्नको लागि विशेष गरी कसरी डिजिटलाइजेसन गर्न सकिन्छ मन्त्रालयलाई र कसरी यो फिजिकल उपस्थिति भेटघाटहरू कम गर्न सकिन्छ र त्यहाँ चाहिँ तपाईँ हामीले बुझिरहेको सदनमा पनि थुप्रै प्रश्नहरू उठिराखेका छ। तपाईँको चाहिँ भ्रष्टाचारको विषयलाई, तपाईँको चाहिँ ठगीको विषयलाई थुप्रै प्रश्नहरू उठिरहेको छ। यसको समाधान भनेको चाहिँ मैले अब मान्छे समातेर अथवा एक दुईवटा संस्थालाई कारवाही गरेर यसको अन्त्य हुन्छ भन्ने मेरो बुझाइ रहेन। मेरो बुझाइ चाहिँ सिस्टममा हामीले काम गर्न पाइयो भनेदेखि अहिलेसम्म गरेकाहरूलाई कारवाही गर्ने कुरा प्रक्रियागत रूपमा त्यसमा कारवाही गर्दै जाउँला, तर भोलिका दिनमा चाहिँ घटनाहरू नघटाउनका लागि चाहिँ हामी पहिला सिस्टममा काम गरौँ भने हामी अलिकति डिजिटलमा बढी काम गरिरहेको हुनाले यहाँहरूलाई चाहिँ कहिलेकाहीँ अब मेन पावर व्यवसायहरूलाई समातेकै छैन, छड्के हानेकै छैन, अनि त्यहाँ यो कुराहरू नै आइरहेको हुन्छ। मलाई चाहिँ सोल्युसन त्यही नै हो जस्तो मलाई लागिराखेको छैन। त्यस कारणले गल्ती गर्नेले कारवाही त ढिलो छिटो भोगि नै हाल्छ, त्यसमा हामी बिस्तारै काम गरौँला। तर अब गल्ती नगर्नका लागि चाहिँ छिटो हामीले एउटा सिस्टम बिल्डअप गरौँ भने त्यसमा हामीले काम गरिरहेका छौँ। वैदेशिक भ्रमणमा वैज्ञानिकता, यो एउटा हजुरहरूलाई अब कस्तो पहिला जानकारी थियो थिएन थाहा भएन। मन्त्रालयमा प्राप्त हुने वैदेशिक अध्ययन, तालिम तथा अवलोकन भ्रमणका अवसरहरूको वितरणलाई समन्यायिक र उपलब्धिमूलक तुल्याउन वैदेशिक भ्रमण व्यवस्थापन निर्देशिका 2075 बमोजिम समिति गठन गरी पारदर्शी ढङ्गबाट वैदेशिक भ्रमण मनोनयन गर्ने कार्यको थालनी गरेका छौँ। यहाँ एउटा हजुरलाई जानकारी गरौँ, म मन्त्रालयको पद बहाली सम्हाल्दै थिएँ। दोस्रो दिन लाइनमा चाहिँ म फलाना ठाउँ जाने, म फलाना ठाउँ जाने, म फलाना, म यति कर्मचारी साथीहरू आइदिनु, म एकछिन कन्फ्युज भएँ, के म त टुर गराउन आएको रहेछु क्या जस्तो लाग्यो। भोलिपल्टैको कुरा थियो त्यो। त्यसपछि अनि मैले अन the spot त्यसलाई स्थगित गरेँ। मैले सबैजनालाई रोकेँ। मैले त्यति धेरै अध्ययन गर्न चाहिनँ त्यसमा र अब मलाई उहाँहरूलाई चित्त दुख्यो होला, मैले कतिको चित्त पनि दुखाएँ होला मेरा टिमको साथीहरूको, तर मैले उहाँहरूलाई सबै स्थगित गरौँ अहिले भनेर चाहिँ हामीले सबै नै स्थगित गऱ्यौँ। र मलाई लाग्छ सचिवज्यू आए पछाडि हामीले एउटा समिति सचिवज्यूको नेतृत्वमा जस्तो लाग्छ एउटा यो 2075 हामीसँग ऐन नै रहेछ, कानुन नै रहेछ, त्यसैमा टेकेर नयाँ कुनै बनाएको होइन, अनि त्यसमा टेकेर एउटा समिति बन्यो। र बनिसके पछाडि अर्को के पनि थाहा पाइयो भने सरकारका मन्त्रालयहरूमा कोही मान्छे चाहिँ एक वर्षमा 5 पटकसम्म विदेश जाने पाइयो, कोही मान्छे चाहिँ 10 वर्षसम्म मन्त्रालयमा काम गरे पासपोर्ट पनि बनाउन नपाउने त्यो पनि देखियो। त्यस कारणले यसो त गर्न पाइएन, अपर्च्युनिटी सबैलाई दिनुपर्छ भनेर हामीले चाहिँ यसलाई त्यो गऱ्यौँ। तर पछिल्लो समय फेरि सचिव हामीहरू छलफल भएको यहाँ स्वदेशमा पनि त्यस्तै रहेछ।
कहिलेकाहीँ हाम्रो हाकिम साहबहरू खोज्दाखेरि त कहाँ गएको, कसलाई सोधेर गए कि थाहै नहुने। मैले त त्यो पनि स्ट्रिक्टली भनेको छु सचिवलाई, स्वदेशमा भ्रमण गर्दाखेरि पनि कमसेकम आफूभन्दा माथिल्लो निकायलाई जानकारी त हुनु पर्यो, के का लागि गएको हो र गएर आएपछि उपलब्धि के भयो, विदेश जाँदा पनि उपलब्धि के भयो। अनि हामी चाहिँ विदेशी निकायले पैसा दियो त्यसपछि विदेश गइहाल्यौँ भने हामी रमाउने रहेछौँ, त्यो होइन। विदेशी निकायले दिएको पैसा पनि कतै न कतै तपाईँ हाम्रो टाउकोमै आउने हो। त्यही भएर चाहिँ हामीले देखिएर होस् या नदेखिएर होस्, अरू केही नभए पनि तिमीलाई मैले घुमाउन आयो भनेर हाम्रो नेपाली एकजना कर्मचारीको नैतिकतामाथि त प्रश्न उठाइदिनुहुन्छ नि त। त्यस कारणले चाहिँ मैले त्यो यदि आवश्यक छैन, फलदायी हुँदैन भने रोकौँ, विदेशको पनि रोकौँ, स्वदेशको पनि रोकौँ भन्ने हो। फलदायी हुने हो, आवश्यक छ, अध्ययन छ, त्यसले उपलब्धिमूलक छ भने जाउँ भन्ने हो। तर यसलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले स्वदेशको पनि कोसिस गरेका छौँ। श्रम प्रशासनको पुनः संरचनाको कुराहरू हामीले राखेका छौँ। यो मिति 2080 4/9 मा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति, यो चाहिँ हाम्रो यो ओएनएमको विषय हजुरहरूलाई थाहै होला। हामीसँग कति कर्मचारीहरू नचाहिने ठाउँमा छ र कति कर्मचारीहरू चाहिँ चाहिने ठाउँमा पनि हुनुहुन्न र मन्त्रालयको पुनर्संरचना यो चाहिँ कर्मचारीहरूको भने त्यो विषयमा यसमा हाम्रो काम सम्पन्न भइसकेको छ, सम्पन्न भइसकेको छ। अब यो अगाडि पास हुन मात्रै बाँकी अवस्थामा छ। व्यवस्थापन परीक्षण भने मन्त्रालयको व्यवस्थापन परीक्षणको स्वमूल्याङ्कन अन्तर्गत 3वटा कार्यालयहरू, व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी, बुटौल र श्रम तथा रोजगार कार्यालय धनगढीको व्यवस्थापन परीक्षण सम्पन्न गरी सोको प्रतिवेदन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाइएको छ। शासकीय सुधार इकाइ गठन भएको छ। तपाईँको यो पनि यहाँहरूलाई कतिको जानकारी छ। शासकीय सुधार इकाइ गठन यो चाहिँ शासकीय सुधारको मान्यता अनुरूप निरन्तर रूपमा सुधार गर्ने उद्देश्यले सुशासन ऐन व्यवस्थापन तथा सञ्चालन ऐन 2074 को दफा 1 को उपदफा 29 बमोजिम शासकीय सुधार इकाइ गठन गरी जिम्मेवारी दिएको छ। मन्त्रालयभित्र अनुगमन कार्यलाई तीव्रता दिएको छ। अब यो अनुगमन गरेको कुरा चाहिँ कति कुराहरू मिडिया सँगै लिएर गएर गरिएको अनुगमन चाहिँ फटाफट मिडियालाई थाहा हुन्छ, तर कति अनुगमनहरू चाहिँ मिडिया नलिगन नै गरिएको हुनाले अब अलि रिजल्ट आउने लेभलमा पुगेपछि मिडियाका साथीहरूलाई पनि जानकारी नै गराउने लिएर पनि जाउँला। यसमा अनुगमन निरन्तर हामीले गरिरहेका छौँ, हामीले गर्नुपर्ने निकायहरूमा। अब वार्षिक यो नीति कार्यक्रम तथा बजेट छ। मैले यो पनि समय धेरै चाहिँ लिइनँ यहाँहरूसँग। हामीले आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम तथा बजेटमा साबिकका कार्यक्रमहरूलाई निरन्तरता दिँदै श्रम व्यवस्थापनलाई दीर्घकालीन प्रभाव पार्ने निम्न अनुसारका नवीन कार्यक्रमहरू समावेश गरिएको छ। नेपाली श्रमिकको श्रम गन्तव्यको स्थानान्तरण गरी थप सुरक्षित र उपलब्धिमूलक मुलुकमा पठाउने गरी नीतिगत सुधार सुरुवात गर्ने व्यवस्था मिलाइएको। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्ने, बिना धितो ऋण उपलब्ध गराउने, विदेश जाने र विदेशबाट फर्किनु भएकाहरूलाई यहाँ स्वरोजगार बन्नको लागि चाहिँ ब्याङ्कसँग हाम्रो लगभग धेरै पटकको छलफल भइसकेको छ, अन्तिम अन्तिम अवस्थामा छ। बिना धितो ऋण उपलब्ध गराउने, सामाजिक सुरक्षामा आबद्धता विस्तार गर्ने र औपचारिक माध्यमबाट विप्रेषण भित्र्याउनलाई ब्याङ्कहरूसँग चाहिँ सहकार्य र साझेदारी गर्ने, राष्ट्रिय रोजगार ब्याङ्क स्थापना तथा सञ्चालनको विषयलाई सरकारको नीति तथा कार्यक्रममा समेटी आवश्यक बजेटको व्यवस्था गरिएको छ। रोजगार ब्याङ्कको विषय, राष्ट्रिय रोजगार ब्याङ्क स्थापना तथा सञ्चालनको विषयलाई गरिएको छ। श्रमादान अभियानलाई वार्षिक बजेट तथा कार्यक्रम मार्फत औपचारिक रूपमा थालनी तथा संस्थागत गरिएको छ। सिप विकास तथा तालिम कार्यक्रमलाई उच्च प्राथमिकता दिई थप बजेटको व्यवस्था मिलाइएको छ। हामीले यो वर्ष नै बजेट आउने वर्षको लागि बजेट थप गरेका छौँ, त्यसमा थप्न सकेका छौँ। वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिस सुदृढीकरणका लागि बजेट सुनिश्चितता गरिएको छ। राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली नेमिसको विकास तथा सञ्चालनका लागि आवश्यक बजेट तथा समय थप गर्ने व्यवस्था मिलाइएको छ। चालु आर्थिक वर्षमा सातवटै प्रदेशमा सञ्चालन गरेको श्रमदान रोजगार मेलालाई निरन्तरतासहित संस्थागत गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना, यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ आगामी कार्यदिशा चाहिँ सामाजिक संरक्षण र रोजगारी सिर्जनाको लागि सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सिप विकास उद्यमशीलता उद्यमशीलता विकास, स्वरोजगार र उत्पादनसँग जोड्ने गरी आन्तरिक रोजगारी प्रवर्धन र यस सम्बन्ध निकायहरूसँग समन्वय गर्ने जिम्मेवारीसहित आन्तरिक रोजगार प्रवर्धन महाशाखा गठन गर्ने र प्रधानमन्त्री रोजगार कार्यक्रमका कार्यक्रमहरूलाई प्रस्तावित महाशाखा मार्फत निरन्तरता दिने गरी नयाँ यो सङ्गठन र व्यवस्थापन सर्वेलाई अन्तिम चरणमा पुर्याइएको छ। यसको चाहिँ राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम हामीले लगभग तयारी होइन, हामी लगभग अन्तिम तयारीमा छौँ। त्यस कारणले अब यसको अलिकति पास हुन बाँकी भएर राखेको छैन, तर कार्यक्रमको मोडालिटी कम्प्लिटली चेन्ज हुन्छ। तपाईँको फेरि नाम मात्रै चेन्ज होइन, कामको प्रोसिड्युर यसको मोडल नै पुरै चेन्ज हुन्छ। त्यसमा हामीले काम गरिसकेका छौँ। अर्थ मन्त्रालयसँगको समन्वयमा युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना यतिको अवधि थप तथा स्रोत सुनिश्चितताको व्यवस्था मिलाइएको छ। भावी कार्यदिशा सिप विकास, उद्यमशीलता विकास र स्वरोजगार मार्फत आन्तरिक रोजगार सिर्जना, मर्यादित श्रम, असल श्रम सम्बन्ध, सामाजिक सुरक्षा, जोखिम रहित र सिपमूलक वैदेशिक रोजगारीलाई प्रवर्धन गरी मुलुकभित्र उत्पादन, उत्पादकत्व र दीर्घकालीन रोजगारी सुनिश्चित गर्ने गरी देखाएको कार्यदिशा मन्त्रालयले लिने। आन्तरिक रोजगारी सिर्जना, उत्पादन अभिवृद्धि, उद्यमशीलता विकास, स्वरोजगार प्रवर्धन र सिप युक्त जनशक्ति उत्पादनमा केन्द्रित रहने, वैदेशिक रोजगारीलाई थप उपलब्धिमूलक र सुरक्षित तुल्याउन श्रम गन्तव्यको स्थानान्तरण गर्ने, विद्यमान कानुनी प्रावधान अनुसार 2 वर्षभित्र अनिवार्य रूपमा हामीसँग अहिले कानुन छ, तर यसलाई हामीले कार्यान्वयनमा लिएर जानको लागि अलिकति केही डकुमेन्ट तयार गर्नुपर्नेछ, त्यसमा काम गर्दैछौँ। विद्यमान कानुनी प्रावधान अनुसार 2 वर्षभित्र अनिवार्य रूपमा सिपयुक्त जनशक्ति सहित मासिक $500 भन्दा मुनिको रोजगारीमा नेपाली नागरिकलाई नपठाउने गरी आवश्यक प्रबन्ध मिलाउने, यो यहाँहरूलाई जानकारी गराउँ। हामी अबको 2 वर्ष पछाडि कोही पनि नेपाली नागरिक विदेश जानुहुन्छ रोजगारको लागि भने उहाँसँग सिप अनिवार्य हुनुपर्छ। जुन काम गर्न, जे काम गर्नका लागि उहाँहरू जान चाहनुहुन्छ त्यसको चाहिँ सर्टिफाइड हुनुपर्छ नेपालबाट। त्यो सर्टिफाइड चाहिँ नेपाल सरकारको त्यो सम्बन्धित निकायहरूबाट गर्छ। हामी यसमा काम गरि नै रहेका छौँ र हामीसँग अलरेडी यसको संरचनाहरू छ, यसलाई व्यवस्थित गर्ने। र अर्को चाहिँ अहिले पनि तपाईँको अत्यन्तै कम रकममा यहाँ चाहिँ श्रम स्वीकृति लिनका लागि ठुलो रकमहरू लेख्ने, तर विदेशमा चाहिँ कम रकममा पठाएको चाहिँ त्यो देखिएको हुनाले न्यूनतम $500 अमेरिकन डलर $500 बराबरको भन्दा कम सेवा यो तलब सुविधामा तलबमा चाहिँ विदेश पठाउन नै नपाउने गरी चाहिँ कानुनमै लिएर जाउँ भन्ने त्यो तयारी एउटा गरिएको छ। यो हामी छिटै नै यसको कार्यविधिहरू, यसको डकुमेन्ट तयार गरेर सार्वजनिक गर्नेछौँ। सिप विकास र उद्यमशीलतासँग आबद्धता कायम गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनः संरचना गर्ने।
अनौपचारिक क्षेत्रको त कुरा गर्न लायक नै छैन जस्तो लाग्छ। उनीहरूको श्रम, उनीहरूको स्यालेरीदेखि लिएर अन्य कुराको प्रतिष्ठानमै कार्यरत श्रमिकहरूको पनि न्यूनतम तलब पनि नपाएको कतिपय अवस्था छ। धेरै यो लगायत अन्य पनि उनीहरूको स्वास्थ्यदेखि लिएर जस्तै 3D वर्करकै विषयमा पनि हामी काठमाडौँ महानगरभित्रै पनि जस्तै फोहोरका चाङहरूमा चाहिँ बिहान बिहानै खाली हातले फोहोर ओसारिरहेको देख्छौँ हामी। यो विषयमा चाहिँ मन्त्रालयको दृष्टि पुगेको छ कि छैन होइन, यस्ता कुराहरू पनि सम्बोधन गर्नुपर्ने हो। तर श्रम मन्त्रालय प्रायःजसो वैदेशिक रोजगारीमै घुसेको जस्तो लाग्छ। देशमै रोजगारी सिर्जना लगायत देशभित्रकै श्रमिकहरूको पनि अधिकारको विषयमा चाहिँ कहिले ध्यान जान्छ, कहिले यो विषय संवेदनशील भएर चाहिँ मन्त्रालय लागिपर्छ भन्ने मेरो प्रश्न।
देखियो भन्दाखेरि हामी माग प्रमाणीकरण अनलाइन मार्फत गर्न भनेको एउटा सहजता अर्थात् सहजता प्रदान गर्नको लागि हो। तर त्यहाँ अहिले के हुँदो रहेछ भन्दाखेरि एक पटकमा 100 जनाभन्दा बढीको चाहिँ डिमान्ड चाहिँ स्वीकृत नहुँदो रहेछ। भनेपछि त्यहाँ रोजगारदाताहरूले 500 जना चाहियो भने उनीहरूले 5 पटक चाहिँ फाइल त्यहाँ पठाउनुपर्छ। 5 पटकसम्म नेपालको लागि नेपालबाट कामदार लानलाई उसले 5 पटकसम्म कहिले पनि पठाउँदै पठाउँदैन, होइन? भनेपछि जति सजिलो जति सकिन्छ चाँडो फाइल के अरे एक्सेप्ट होस् भनेर उहाँहरूको चाहना हुन्छ। भनेपछि अहिले 2-3 दिन भयो मलाई साउदी र अनि दुबईबाट चाहिँ मलाई फोन आएको छ, यो विषयमा चाहिँ किन सहज रूपमा गर्नुपर्ने भनेको छ, झन् फेरि डिमान्ड चाहिँ 100 जना मात्र गर्ने भनेको छ, भनेपछि त्यो त दूतावासमा फेरि चलखेल सुरु भयो भन्ने खालको एउटा त्यो प्रश्न छ। अनि अर्को भनेको जो 1 घन्टामै श्रम स्वीकृति भनेको छ त्यो चाहिँ एकदमै राम्रो हो, हामीले यसलाई एउटा पोजिटिभ रूप ल्याएको छ। तर त्यो के रहेछ भन्दाखेरि म केही दिन अगाडि गएको थिएँ, त्यहाँ जाँदाखेरि काम चाहिँ भइरहेछ, तर त्यहाँभित्रको जो व्यवस्थापन छ तपाईँको जस्तो बत्ती गयो भने त्यो नेटै चल्दैन, होइन? अनि त्यहाँ कम्प्युटर 1950 सालका जस्ता छन् त्यहाँ कम्प्युटरहरू।
म सिधा सिधा प्रश्नमा मैले सके जति बुझाउन कोसिस गर्छु।
बुझिएन छ भने फेरि म यहीँ भइ नै हाल्छु, म नभए मेरो कर्मचारी साथीहरू भइहाल्नुहुन्छ। मैले सुरुवात कहाँबाट गरौँ भने अलि अगाडि पछाडि हुनसक्छ, मलाई सजिलो लाग्ने ठाउँबाट गरौँ। एउटा चाहिँ हाम्रै क्याबिनेटको मन्त्रीज्यूले कति दिन हो भन्नुभयो भन्ने विषयमा यो तपाईँहरूले भोगेर बुझेर देखेरै आएको कुरा हो। त्यस कारणले जति दिन भए पनि, जति महिना भए पनि, जति वर्ष भए पनि चिन्तै नगरौँ, किनभने हामीले म आज एक दिन छु यहाँ भनेर बुझ्छु मैले, र आज एक दिन मैले गर्ने उत्कृष्ट काम गर्न म कोसिस गर्छु र मैले गरेको काम, मैले गरेको निर्णय भनेको मेरो टिमले हो। मैले अघि नै सुरुवातैमा पनि भने यो मन्त्रीको 100 दिन होइन कि यो मन्त्रालयले हाम्रो नेतृत्व पाइसकेको 100 दिन भएर यो अविच्छिन्न संस्था हो। यसले पूर्ववत भएकै कार्यक्रमहरूलाई चाहिँ अझ यसलाई टल्काउँदै लिएर जाने हो र केही त्रुटिहरू छ भने त्यसलाई निकाल्दै र राम्रा कुराहरू राख्दै जाने हो। त्यही भएर अब अहिले त्यस्तो सरकार परिवर्तन अनि हामी रहने नरहने अथवा म कुन मन्त्रालयमा रहने त्यो विषयको बहस चलेको छैन। र अब साथीभाइले अब राजनीतिक भाषण गर्दा अथवा चाहिँ साथीभाइले आफ्ना कार्यक्रमहरूमा के के भन्दै हिँड्ने होला, फेरि सबैको कुरा उहाँले भनेको कुरा चाहिँ उहाँसँगै सोद्धाखेरि अझै स्पष्ट हुनसक्छ, किनभने अरूले साथीहरूले बोलेको कुरा, प्रधानमन्त्रीज्यूले बोलेकै कुरा पनि अरू मन्त्रीज्यूहरूले उत्तर दिइरहनु त्यति उचित पनि नहोला जस्तो लाग्छ मलाई। त्यस कारणले म जति जेल रहन्छु, म मेरो चाहना के हुन्छ र मेरो टिमको हाम्रो चाहना के हुन्छ भने आज मैले पटक पटक हजुरलाई भनेको छु, हामीले तपाईँहरूलाई साक्षी राखेको हो यो। तपाईँहरूले पनि एउटा इमान्दारिताको साथ के भनिदिनु पऱ्यो भने हामीले गरेका कुनै निर्णय गलत छ भने हजुरहरूले भनिदिनु पऱ्यो यो निर्णय तपाईँहरूले गलत गर्दै हुनुहुन्छ। यदि सही छ भने अर्को टिमले आएर चाहिँ त्यो निर्णय बदल्न खोज्यो, त्यो निर्णय उल्ट्याउन खोज्यो भने यो निर्णय यस कारणले सही थियो, त्यस कारणले तपाईँहरूले उल्ट्याउन हुँदैन, यो चाहिँ त्यसैलाई कन्टिन्यू गर्नुपर्छ भनेर मिडियाका साथीहरूले भन्नु पऱ्यो भन्ने बुझाइ हो हाम्रो चाहिँ। र अब यो सूचना सबभन्दा महत्त्वपूर्ण हो भनेर हामीले सूचना दिने प्रयास पनि हो। अनि अब यो वैदेशिक रोजगार मलाई पनि त्यसै लाग्छ, मैले भन्दै गरे हो। श्रम मन्त्रालय भनेको विदेश मान्छे पठाउने मन्त्रालय हो भन्ने भाष्य छ, यसलाई चिर्नुपर्छ भनेर म आएर काम गरिरहेको छु। तर अब म पनि फेरि बोल्दाखेरि त अब श्रम जहाँ जे काम धेरै भएको छ त्यही नै भन्नुपर्ने रहेछ। त्यो गर्दाखेरि हजुरको अब ठगिनी यहीँ छ, विदेश मान्छे पनि यहीँ गएको छ, सुधार्नुपर्ने पनि यहीँ छ, त गर्नुपर्ने काम पनि यहीँ छ भनेपछि अब यसलाई पाखा लगाएर अरू कुरा बोल्ने ठाउँै हुँदो रहेछ। त्यस कारणले चाहिँ यसलाई सुधार्ने प्रयास स्वरूप हामीले यो चाहिँ वैदेशिक रोजगारको विषयमा छलफल चलाएको हो। तर हाम्रो प्रयास त्यो छैन। तपाईँको हाम्रो प्रयास, हाम्रो नीति नियम बनाउने कुरा मैले भनिरहेको छु हजुरको। भैँसेपाटीको तालिम केन्द्रलाई हामीले उत्कृष्ट बनाउनु भनेको, देशभित्रै सातै प्रदेशमा तालिम केन्द्र सञ्चालन गर्नु भनेको, यहीँ तालिम सिकाउनु भनेको, विदेशबाट फर्केर आएकालाई चाहिँ स्वरोजगार बनाउनु भनेको, यहीँ नै मान्छे रोक्न खोज्नु हो। तर तपाईँको हामीले यो गर्न सक्दैनौँ कि तपाईँको एयरपोर्टमा प्लेन बन्द गर्दा मान्छे विदेश जान रोकिने होइन। अहिले भर्खरै साथीहरूले भन्नुभएको छ, मैले यहाँ पत्रकार मित्रले भन्नुभयो कोरिया चाहिँ तपाईँहरूले बाटो खोल्नु भएको छैन, अन्तबाट गएको छ, अन्तबाट भ्रष्टाचार। म चाहिँ कृपया साथीहरूलाई त्यो अन्तबाट गएको छ भने तपाईँलाई थाहा छ भने त्यो लिएर आउन भने, अन्तबाट कसले गरिरहेछ, त्यो गलत कसले गरिरहेछ भन्ने कुरा चाहिँ मिडियाले लेख्ने सँगसँगै उहाँसँग त केही त्यो स्रोत पनि हुन्छ होला, त्यो स्रोत लिएर आउन अनि सँगै जाउँ हामी कठला समात्न। तर तपाईँको यो बाहिर भन्दैन मात्रै चाहिँ भएन, बाहिरबाट गयो अब हो हामी पनि खोजिरहेछौँ, अब भेटिँदैन मान्छे, पत्ता लगाउन सकिँदैन। तपाईँको चाहिँ अब पत्ता ठिक छ, तपाईँले समाचार लेख्नु भएको छ, त्यो म पनि पढिरहेको छु, त्यस कारणले मैले म अनुरोध पनि तपाईँलाई गरेँ।
मैले दुईचोटि समाचार लेखिसकेको छु सर।
ठिक छ, तपाईँले लेखेको, तपाईँहरूले गरेकोलाई त म प्रशंसा गरेको छु, म खोज्या खोजै छु, यहाँ यस्तो समाचार आयो राति पठाइरहेको हुन्छु, ल यस्तो समाचार आयो यसलाई कसरी गर्ने। तर हामीले इजरायल सरकारलाई मैले यही हप्ता इजरायलको राजदूतज्यूसँग भेट्ने तयारी पनि गरेको छु। मैले त भनेको छु लौ न के गरेर जान सकिन्छ, जान दिउँ, खोलिदिउँ, सहजीकरण गरौँ भनेको छु। तर अब सरकारले निर्णय नगरेसम्म चाहिँ हाम्रो मन्त्रालयले गरेर भएन, इजरायल सरकारले एक्सेप्ट गरिदिनु पर्यो। इजरायल सरकारले चाहिँ अब ल हामी त्यो ल 9 अनमा गएर आएका मान्छेलाई लान हामी तयार छौँ भनिदिनु भयो भने हाम्रो तरिका, हाम्रो तर्फबाट हामी मन्त्रालय रोक्दै रोक्दैनौँ नि। हामीलाई भनिदिनु पऱ्यो मन्त्रालयले यहाँनिर रोक्यो भनेर। मन्त्रालयले कहीँ रोकेको छैन, हामी त त्यसको उपाय खोजिरहेका छौँ। तर उपाय खोज्ने सिलसिलामा मान्छे वार वार पठाएर त्यो मान्छेलाई फेरि हामी चाहिँ उद्धार गर्न तपाईँ हामी नै लाग्नु पऱ्यो भने त भएन नि त। मान्छे ठगिनु भएन, नठगिकन जाने बाटो खोजेको हो। त्यस कारणले इजरायलको हामीले रोकेका छैनौँ।
र विदेश मान्छे पठाउने मात्रै धेरै मान्छे अब 7 लाख भन्दा नि तपाईँको अहिले यो पुनः श्रम स्वीकृति गरेर 3,60,000 जति नयाँ मान्छे विदेश गएको जस्तो रेकर्डले देखाउँछ। डाटाहरू चाहिँ हामीले हेर्दाखेरि किन पुनः श्रम स्वीकृति लिएर गएको, एकचोटि विदेश गएर फर्केर आएर फेरि गएको मान्छेहरू जोड्दाखेरि यो 7 लाख जति देखिएको भनेको 3,60,000 3,70,000 हो अहिले नयाँ मान्छे हरेक वर्ष गएको डाटाले त्यस्तो देखाउँछ। त्यस कारणले हामी आन्तरिक रोजगारमै फोकस गरेका छौँ। अनि अब त्यही मैले अघि भने हामी बस्ने कुरामा चिन्ता नगर्नु होला कसैले नै। म जति दिन बस्छु, जति महिना बस्छु, म त्यसमा उत्कृष्ट काम गर्न कोसिस गर्छु। अब कोसिस गरेर त्यसबाट राम्रो भयो, हामीले गरेको काम राम्रो भयो भने त्यसले निरन्तरता पाइ नै हाल्छ। हाम्रो टिमले गर्ने काम हो। टिममा त मन्त्री गयो नि, सचिव गयो नि, अरू टिमका साथीहरू हुनुहुन्छ। अरू टिमका साथीहरूलाई नि इमान्दार बनाएर जान सकियो भने भन्ने कुरा हो। अब यो चाहिँ नेपाली कामदार कति विदेशमा छन्, कति नेपाल फर्किए, उनीहरूसँग के सिप छ, उनीहरूलाई हामीले कहाँ यहाँ रोक्न सक्यौँ कि सकेनौँ, यो विषयमा चाहिँ हामीले अघिदेखि अलि अगाडिदेखि रोजगार ब्याङ्कको कुरा गरिरहेका छौँ। यसमा हाम्रो काम सुरुवात भइसकेको छ। हजुरले अब यो अलिकति टाइम चाहिँ लाग्छ डाटा इन्ट्री गर्नुपर्ने भएको हुनाले हामी 753 स्थानीय निकाय र 6743 वडालाई पनि यसमा जिम्मेवार बनाउन कोसिस गरिरहेका छौँ। त्यो भयो भने छिटोभन्दा छिटो हामीलाई तथ्याङ्क उपलब्ध हुन्छ। त्यो तथ्याङ्क भइसके पछाडि गर्न सकिन्छ। तर हामीले के चाहिँ भन्न मिल्दैन भने विदेशमा गएर तिमी यति वर्ष बस भन्न चाहिँ मिल्दैन। अब त्यो चाहिँ सकिँदो रहेन सर।
होइन, कतिपयले छ नि डबल ट्रिपल त्यहीँ बसिराख्ने, एक थरी फेरि त्यहीँ जकडिएर बसिराख्ने,
ठिक छ, म जान्छु हजुरको प्रश्नमा। अब यस्तो हजुरको अब यो चाहिँ ह्युमन राइट्सको कुराहरू छ, तपाईँको चाहिँ अब व्यक्तिगत कुराहरू रहे। त्यस कारणले हाम्रो प्रयास भनेको जतिसक्दो छिटो यो देश बस्न लायक बनाउने हो। यो देशबाट विदेश जान नपर्ने लायक देश बनाउने सकियो भने हामीले बोलाइरहनै पर्दैन, उहाँहरू आफै आउनुहुन्छ। र हामीले चाहिँ कोरियाको इतिहास,
अनि कमसेकम त्यति समयपछि फिजिकल्ली यहाँ उपस्थित भएको त हुनु पर्यो, त्यस प्रावधान गरे भए अझ बेटर हुन्थ्यो भने नि।
हस् हजुरको सजेसन हामीले टिपेका छौँ। अनि अब यो म विदेश कतिपल्ट जानुभयो भन्ने प्रश्न आएको थियो, म एकचोटि मात्रै गएँ र अनि मेरो पिएलाई पनि मैले एकचोटि कोही पनि मसँग साथी नभएर आफ्नो खर्चमा लिएर गएको हो। अनि म आफ्नो सँगसँगै फिर्ता लिएर आएको छु, मैले राखेको छैन, मैले कसैलाई पठाएको पनि छैन, कसैलाई सिफारिस गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ, यति कुरा स्पष्ट। र मैले विदेशमा गएर नेपाली श्रमिकहरूको हितका लागि विदेशमा जानै पर्छ उहाँहरूको हितको लागि काम गर्न भन्ने छैन। म यहाँ बसेर मैले अघि पनि भने कूटनीतिक छलफलहरू एकदमै हामी रेगुलर चलाइरहेका छौँ। त्यस कारणले चाहिँ विदेश जाने कुरामा मेरो त्यति धेरै इन्ट्रेस्ट पनि छैन र अरूलाई पठाउन पनि काम नभएसम्म नपठाउने रोक्ने भन्ने प्रयास हो। त्यही भएर मेरो सचिवालयबाट त कोही पनि त्यसरी जान सक्दैनन् भन्ने लाग्छ मलाई। अब एकदम गम्भीर प्रश्न गर्नुभयो यहाँले। हामीले सबैलाई विदेश पठाउनलाई प्रोत्साहन गरेका छैनौँ। मैले म्याडमले प्रश्न गर्नुभएको थियो र उहाँहरूको बाबाआमाको उपचार कसले गर्छ भन्ने विषय हामी संवेदनशील छौँ। यो विषयमा सरकारले शिक्षा दिनुपर्छ, स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ सरकारको तर्फबाट भन्ने विषयमा लबिङ तपाईँ हामी सबैजना मिलेर बसेका छौँ। अब बच्चा बच्ची विदेश सिधै गर्दाखेरि बाबाआमाको यहाँको अवस्था यहाँले भनेको मार्मिक विषय हो, यसमा म संवेदनशील पनि छु र यसकै प्रयासस्वरूप हामीले चाहिँ अब भन्न त अघि एकजना मित्रले यताबाट भन्नुभएको छ, त्यसो उत्तर नि सँगसँगै जान्छ। श्रमादान रोजगार मेला गर्नु भनेको उल्टो बाटो हो कि भन्ने विषय पनि छ। सबैले गरिदिएदेखि त हामीलाई अलि रेस्ट गर्न समय नै हुन्थ्यो जस्तो लाग्छ। सबैले काम नगरे पछाडि हजुर हामी नै लाग्नुपर्ने हो। त्यस कारणले मैले अघि नै सुरुमा भने हामीले यो कार्यक्रम गर्दाखेरि स्थानीय तहहरू, प्रदेश सरकारहरू यति ह्याप्पी हुनुभयो कि नेक्स्ट इयरबाट हामी आफै गर्छौँ, तपाईँहरूले हामीलाई केही सहजीकरण मात्रै गरिदिनुहोस् है, यस्तो गर्नै पर्ने कार्यक्रम रहेछ, हामी आफै गर्छौँ भनेर त्यहाँ थुप्रै भिडियोहरू होला, हजुरहरूले त्यो सुन्नुभयो होला, देख्नुभयो होला। त्यस कारणले हामीले यही उत्साह जगाउनको लागि, हामीले यही एउटा चाहिँ मोटिभेसन गर्नका लागि हामीले यो कार्यक्रम आयोजना, हामीसँग कार्यक्रमै थिएन, हामीसँग बजेटै थिएन, तैपनि हामीले काहीँ न काहीँ तानतुन गरेर भएको बजेट खेरै जाने हो, त्यो खेर जाने बजेटलाई सदुपयोग गरौँ भनेर गरिएको हुनाले यो चाहिँ अब उल्टो बाटो नै हिँडेको रहेछ भने पनि गलत ठाउँमा पुगेको छैन, उल्टो बाटो हिँडेर अलिक ढिला पुगे पनि सही ठाउँमा पुग्यो भने मेरो चाहिँ बुझाइ छ। त्यस कारणले चाहिँ त्यसमा मैले त्यसरी बुझेको छु। र यहाँले भन्नुभएको जस्तो हामी सकेसम्म बालबच्चालाई यहीँ राख्ने र विदेश सकेसम्म नजाओस् भन्ने नै हो। तर मुखले नजाओस् भनेर होइन, नजान लायक यो देश बनाउनलाई हामी अत्यन्तै जिम्मेवार भएर काम गर्नुपर्छ। त्यो काम गर्न सक्यौँ, सुशासन कायम गर्न सक्यौँ, भ्रष्टाचार अन्त्य गर्न सक्यौँ, औषधि उपचार अस्पतालहरूले राम्रोसँग गरिदिन थाल्यो, शिक्षा राम्रो हुन थाल्यो भने बालबच्चा कमी विदेश जान कमै होला भन्ने आशा गरौँ। र अब अहिले विश्व बजार चाहिँ कस्तो भयो भने हजुरको नयाँ कुरा सिक्नलाई नयाँ ठाउँमा जाने एउटा चाहिँ इच्छाहरूलाई कसैले पनि रोक्न नसक्ने मान्छेको मानवको चाहिँ चरित्र पनि हो। कञ्चनपुरको विपिन जोशीको विषयलाई अमिर आउँदा राजा आउँदै गर्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूले पनि यो विषयमा कुरा उठाउनु भएको छ र यसमा चाहिँ पटक पटक कुरा उठिरहेको विषय र सबै क्षेत्रबाट कुरा उठिरहेको विषय भएर अब यसलाई मैले दोहोऱ्याउँदैमा ठ्याक्कै केही हुने नै होइन, तर हामीले यसको प्रक्रियागत रूपमा गर्नुपर्ने ठाउँबाट विशेष तरिकाले यसलाई कुरा उठाइ नै राखेको छ। मिडियामा पनि त्यो अनुसार तपाईँहरूले देखि नै राख्नु भएको छ। हामी संवेदनशील छौँ, हामी आफू पनि यसमा हामीले गर्नुपर्ने ठाउँ भएमा हामी गर्न जहिले पनि तयार छौँ। केही सुझाव तपाईँले यहाँ गएर बोलिदिएर यसो गर्दै हुन्छ भन्ने तपाईँहरूसँग सुझाव भयो भने हामी त्यसको लागि पनि तयार छौँ। अर्को जुन चाहिँ 2 वर्षसम्म चाहिँ ठग्नलाई हामीले त्यो मौका दिन लाग्यो भन्ने विषय पनि छ। हाम्रो चाहना त आजैदेखि नै हो भन्ने, अनि सिप पनि तुरुन्तै सिकेर जानु सके हुन्थ्यो भन्ने हो। तर यो सरकारले गर्ने निर्णय चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। सरकारले कुनै पनि निर्णय गर्दाखेरि त्यो निर्णय कार्यान्वयन गर्नको लागि, त्यो निर्णयमा तयारी गर्नको लागि, त्यो निर्णयमा छलफल गर्नको लागि, किनभने $500 दिने त फेरि यहाँकोले होइन, विदेशको संस्थाले हो। विदेशको रोजगारदातालाई पनि कन्भिन्स गर्नुपर्ने हुन्छ, तपाईँले $500 भन्दा अब दिन 2 वर्ष पछाडि चाहिँ यस्तो छ है हाम्रो भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ हामीले ठग्नका लागि छुट दिएको चाहिँ होइन, तर तयारीका लागि चाहिँ सुसूचित गर्न उहाँहरूलाई पनि, किन व्यवसाय गर्ने मान्छेहरूलाई हामीले कहिले पनि व्यवसाय पनि गर भने हातखुट्टा बाँधेर दौडी भने जस्तै त्यो गर्न पनि मिल्दैन। हामीले त्यसलाई मध्यनजर गरेको। तर यहाँले भन्नुभयो जस्तै यसै गरी तपाईँ हामी सबैजना घचघच्यायो भने अहिले पनि पाइँदैन, अहिले पनि तपाईँ कममा जान दिनु हुँदैन। त्यस कारणले त्यो चाहिँ कानुनैमा चाहिँ अलिकति लेख्नलाई चाहिँ तयारी गर्ने समय पनि दिउँ भनेर त्यो मात्रै भनेका हौँ। अब बालश्रमको कुरा गर्नुभएको छ सिंहदरबारमै, म पनि ठ्याक्कै जेनेभामा भएकै बेलामा त्यो भएको थियो। अनि मैले तुरुन्तै मेरो मन्त्रालयमा चाहिँ मेरो टिमलाई सम्पर्क गरेको थिएँ, मसँग रेकर्ड पनि छ। अनि हाम्रो मन्त्रालयमा चाहिँ छ कि छैन, हाम्रो क्यान्टिनमा चाहिँ छ कि छैन भनेर मैले सोधेको पनि थिएँ। किनभने अब सबभन्दा पहिला त आफ्नो मन्त्रालयको त थाहा पाउनु पऱ्यो नि, यहाँले अरू मन्त्रालय सोध्दै गर्दा संयोगवश हाम्रो मन्त्रालयमा रहेनछ। तर अब यसलाई सधैँका लागि र सबै ठाउँबाट कसरी चाहिँ अन्त्य गर्ने भन्ने महत्त्वपूर्ण विषय हो र त्यसमा हामीले नै सबैभन्दा बढी काम गर्नुपर्ने यही मन्त्रालयले हो। यसमा दुई मतै छैन, हामी त्यसमा काम गरि नै रहेका छौँ। तर गर्दा गर्दै पनि अहिले तपाईँहरूले भन्दै गर्नुभएको थियो फोहोर उठाउने बालबच्चाहरू छ भनेर। काठमाडौँ महानगरपालिका जसको चाहिँ 25 अर्बभन्दा बढीको बजेट छ, अनि काठमाडौँ महानगरपालिका यसरी काम गरिरहेको छ कि उत्कृष्ट काम गर्नको लागि कोसिस गरिरहेको छ, त्यही काठमाडौँ महानगरपालिकाको फोहोर उठाउने बालबच्चा रहेछ। तपाईँले नै भने अहिले भनेको चाहिँ मतलब हाम्रा आँखाले कोसिस गर्दा गर्दै पनि, सबैले कोसिस गर्दा गर्दै पनि काहीँ केही त्रुटिहरू भएका हुन्छ, तर यसलाई चाहिँ सबैजना मिलेर चाहिँ घटाउन कोसिस गरौँ र अन्त्य गर्न कोसिस गरौँ। हामीले गर्नुपर्ने ठाउँमा काहीँ त्रुटि भएको छ भने हामी त्यसलाई स्वीकारेर जतिसक्दो छिटो हामी आफू सुध्रिएर, अब त हामीले पनि अब न्यूनतम पनि यो तपाईँको चाहिँ सिंहदरबारभित्र त हुनु भएन नि त, यो विषयमा त अस्तिकोले के काम गरेकै छैन, अब हामी पनि यसमा काम गर्छौँ। अब यो कन्सल्टेन्सीहरूको ठगीको कुराहरू गर्नुभएको छ। अनि अब यो विदेश पठाउँछु भनेर अघि त्यहाँबाट नै आयो। अब यो चाहिँ टिकटक नभए नि अरू माध्यमबाट जुन ठगीको छ, यसमा चाहिँ अनिलजीलाई नै यसको श्रेय दिनुपर्छ। अनिलजीले मलाई पर्सनल्ली पनि भन्नुभएको थियो यो सोसियल अडिट गरौँ न मन्त्रीज्यू भनेर। अब यसको लागि हामी तयारी गरेका छौँ, तपाईँहरूको साथ पाइयोस्। हामी सोसियल अडिटमा जान्छौँ अब केही समयमा। अनि जति पनि सामाजिक सञ्जालमा आएको ती सूचनाहरूको चाहिँ सत्य तथ्य पत्ता लगाउने र यदि गलत छ भने कारवाही गर्ने गरी यसमा हामीले अगाडि बढाएका छौँ। मैले यसमा अनिलजीले धेरै मलाई झकझकाइ नै रहनु भएको छ र लगभग त्यसकै फलस्वरूप तपाईँहरूलाई अहिले केही समय अगाडि कोही साथीहरूले समाचार पनि लेख्नुभयो, पूर्वको चाहिँ 300 जनाभन्दा बढी ठगीको विषय। यो चाहिँ 4200 जना छ मेरो डाटामा आएको। हामी 4200 जना मान्छेलाई एउटा समूहले ठगिरहेको भनेर हामी त्यसको खोजीमा काम गरिरहेका छौँ। त्यस कारणले चाहिँ अब यो लेभलको ठगी जुन छ, अब त्यहाँ समाचारमा पनि थियो, यो त भुटानी शरणार्थीको नै घटनालाई बिर्साउने लेभलको ठगी भनेर त्यसमा हामी काम गरिरहेका छौँ। र सोसियल अडिटमा पनि हामी सामाजिक सञ्जालमा त्यसरी आएका कुराहरूलाई चाहिँ संसारको जहाँ बसेर पनि तपाईँहरूले खोज्नुभयो भने ती गर्नेहरू 90% भन्दा बढी नेपाली नै हो। त्यस कारणले त्यो विदेशमा बसेर गर्ने पनि नेपाली नै हो। त्यति कुरा चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। त्यस कारणले अब हामीले उहाँलाई तुरुन्त एरेस्ट गर्न नसके पनि उहाँले अब के छुट पाउनुहुन्न भने उहाँको परिवार भए पनि नेपालमा छ। त्यस कारणले विदेशमा बसेर ठगेर तपाईँको उहाँको परिवारलाई यहाँ चाहिँ प्राडो चढाउने, विदेशमा बसेर आफू नेपालीलाई ठग्ने गर्न पाइँदैन। त्यसमा हामी अध्ययन गरिरहेका छौँ, गर्छौँ, तपाईँहरूको साथ चाहिन्छ, त्यो पनि निर्मूल हुन्छ, गर्न सकिन्छ। अब कन्सुलर सेवा विभागको विषय चाहिँ यो उहाँले डाटाको कुरा गर्नुभएको छ, म यसलाई अध्ययन गर्छु। मैले अलिकति गाह्रो भयो भनेर चाहिँ मलाई पनि सूचना आएको अवस्था चाहिँ छ। तर अब त्यसको ठ्याक्कै टेक्निकल के केले गाह्रो भएको हो कि गाह्रो बनाइएको हो, अब यो विषय पनि अध्ययन गर्नुपर्छ। फेरि यहाँ हाम्रो कति कुराहरू गाह्रो नै हुन्छ, कति कुरा गाह्रो बनाइन्छ। त्यस कारणले गाह्रो बनाइएको रहेछ भने त्यसमा पनि काम गर्नुपर्छ, अब गाह्रै भएको रहेछ भने त्यसमा हामी सुधारिहाल्छौँ। अब सक्यो। कल सेन्टरको कुरा नि मैले भने, मलाई थाहा छ यहाँले दिनुभएको तिनवटै सुझाव तपाईँको यो सङ्ख्या तोकिएको विषयलाई त्यस कल सेन्टरलाई हामीले चाहिँ यो सूचना मेन चाहिँ कल सेन्टर भनेको चाहिँ त्यहीँबाट सबै समाधान भन्दा नि त्यहाँबाट चाहिँ देशभरि सूचना दिने, सुसूचित गर्ने ठाउँ बनाउनु खोजेको। त्यसलाई चाहिँ मैले अघि पनि भने सुरुमै, यसलाई उत्कृष्ट बनाउने, तपाईँलाई चित्त बुझ्ने, चित्त बुझ्दो भयो अब चाहिँ योभन्दा घट्न हुन्न भन्ने बनाउने रहर मेरो पनि रात दिनै लागिरहेको छ। त्यस कारणले अब यो के हुँदो रहेछ भने अब एकजना दुईजना मान्छेको प्रयासले मात्रै हुँदो रहेछ, यो ठुलो टिमले काम गर्ने, अनि कहिलेकाहीँ टेलिकम बन्द भइदिँदो रहेछ, अनि त्यो दोष नै हामीलाई नै आउने भने, अनि बत्ती जान्छ अनि त्यो नि कुलमानलाई होइन हामीलाई नै आउँछ हजुरको। त्यस कारणले अब यो सबैलाई समेट्नलाई गाह्रो भएको मात्रै, तर हुन्छ, गर्न सकिन्छ। त्यसलाई पनि बत्ती गएको कारणले यस्तो भएको थियो भनेर हाम्रो कर्मचारीले राम्रो उत्तर दियो भने उतापट्टि मान्छेले राम्रोसँग बुझ्छ भन्ने थाहा छ। त्यसलाई चाहिँ अलिकति ट्रेन गर्नुपर्ने हो। यसमा नि अघि हामीले छलफल गरेको यो चाहिँ सिप विकासको कुरा गर्छौँ नि हामी, हरेक कुरामा सिप विकासको पनि समस्या हामीसँग कमी छ, त्यसमा काम गर्नुपर्छ। श्रम स्वीकृतिको पनि मलाई थाहा छ, 1950कै भनिदिनु भयो हजुरले, कम्प्युटर पनि ठिकै हो हजुरको। हामी बर्ड ल्याङ्ग्वेज भन्ने थियो एउटा, मैले कम्प्युटर पहिलोचोटि देख्दाखेरि कालो पर्दा उगार्नको लागि पहिला पैसा तिर्नु पर्थ्यो, त्यस कारणले त्यही जमानाको कम्प्युटर हो भनेर हामीले पनि त्यसलाई महसुस गरेर त्यहाँ हामीले केही काम गर्ने इन्भाइरोमेन्ट अलि राम्रो बनाऊँ भनेर त्यसमा कोसिस भइरहेछ। अब बजेट पनि नयाँ बजेटमा आएर केही काम गर्न सकेला। र अर्को मैले एउटा फेरि पनि पत्रकार साथीहरूलाई अन्तिममा केही छुटेको छ भने फेरि पछि यो चाहिँ भन्नै पर्ने छुट्यो
पाँचवटा सन्तुष्ट भएको काम, हजुर सन्तुष्ट भएको पाँच काम भन्ने छ भने।
के अरे ए अनि यो म चाहिँ एउटा अनुरोध, हामीलाई उजुरी चाहिँ अलिकति नडराइकन, किन मिडियाका साथीहरू आफू अगाडि आउन नचाहे नि बरु हामी नै परिचालन गर्ला हाम्रा कर्मचारीलाई होइन। उजुरी चाहिँ हजुरको आधा दिइदिनु भयो भनेदेखि चाहिँ त्यसले चाहिँ रिजल्ट आउँदैन। त्यस कारणले मेरो अनुरोध चाहिँ 100% उजुरी दिइदिउँ न, एक चरण एकचोटि सेक्रिफाइस गरौँ न, एकचोटि रिस्क लिउँ न सबैजना मिलेर। त्यो भयो भने ठगी छ भनेर मसँग पनि यति धेरै आउँछ, अनि मैले त्यो मलाई चाहिँ यसको प्रुफ दिनुहोस् न भने नि तपाईँलाई भन्नु न मेरो प्रुफ हो, अनि तपाईँलाई म आफै आइदिनु पऱ्यो, अनि मलाई मारिहाल्छ नि त मेन पावरले, अनि अब केही पनि नभन्ने, अनि मैले कसरी कारवाही गर्ने त हजुरको, मलाई त केही कारवाही गर्नलाई त चाहियो, अनि फला मान्छे ठगेको छ है नेपालमा भने भने त कसैले कसैलाई कारवाही गर्न सक्दैन भनेर अलिकति मिडियाका साथीहरूले यो पनि जो पब्लिकलाई पनि भनिदिनु पऱ्यो, तपाईँहरूले नडराउनुहोस् तपाईँहरू, किन ठगहरू त आफै डराएर जान्छ त, देखिराखेको छ त डराउने मान्छेहरू। त्यस कारणले हामी चाहिँ फेरि फलानु मान्छेको चाहिँ उजुरी गर्नुहुन्न भन्नु भएन क्या हजुरहरूले, फटाफट गर्नु पर्यो, फटाफट गराउनु पर्यो, जसको भए पनि गर्नु पर्यो। गलत छ भने एउटा मान्छेलाई कारवाही गर्दै गर्दा हाम्रो समाज चाहिँ कहिलेकाहीँ पचासौँजना मान्छे चाहिँ यो गल्ती नगर्नेतिर पुग्न सक्छ, हाम्रो समाज त्यस्तो छ हजुरको। हस्, अब यो गाह्रो क्वेसन आयो, यहाँ दुई तिनवटा चिट पनि आयो, आफूले गरेका 5वटा काम सम्झना योग्य भन्नु, यो त मैले पनि सोध्ने गरेको काम हो। अब भन्ने केही कुराहरू, अब यो 1 घन्टामा श्रम स्वीकृति ल्याउनलाई मलाई 10 दिन मैले ब्याक इन्डमा बसेर काम गरेँ। हजुरहरू आइटीको साथीहरूलाई थाहा हुन्छ, म राति 11:30 बजीसम्म मेरो आइटीको साथीहरूसँग बस्थेँ, how to solve this भनेर। अनि मलाई अब यो सार्वजनिक भएकै कुरा हो, अप्ठ्यारो नमानिकन भन्नुपर्दा मलाई एकदमै सम्माननीयको ठाउँबाट पनि यो चाहिँ नहुने काम भयो क्या हो, सम्भव छैन क्या भन्ने कुरा आइरहेको थियो। तर मैले चाहिँ 10 दिन काम गरेपछि मात्रै तपाईँहरूलाई थाहा थियो, मैले मिडियाको साथीहरूलाई चाहिँ मैले 10 दिन काम गरेको कुरा चाहिँ थाहा थिएन। त्यस कारणले मलाई त्यो सम्भव छ भनेर मैले गरेको थिएँ, म सफल भएको मलाई रियलाइजेसन भएको छ। त्यसलाई अझ उत्कृष्ट बनाउनलाई काम गर्नु भने चाहिँ एउटा चाहिँ गनिदिउँ न, अब केही पनि छैन, केही त भन्नै पऱ्यो, 5वटा फेरि 5वटा सोधिदिनु भयो। अनि अब सामाजिक सुरक्षामा चाहिँ हामीले थप सुविधा ल्याएकै छौँ र सामाजिक सुरक्षाको साथीहरू आज कोही हुनुहुन्छ हुनुहुन्न यहाँ। हामी सामाजिक सुरक्षामा यति धेरै बसेका छौँ नि हजुरको, सामाजिक सुरक्षाको सबभन्दा बढी मेरो क्याबिनमा कोही आएको छ भने सामाजिक सुरक्षाका साथीहरू आउनु भएको छ। मेरो चाहना चाहिँ घरमा बस्ने आमा पनि, घरमा बस्ने बहिनी पनि, एउटा अपाङ्गता भएका दाजुभाइ पनि सामाजिक सुरक्षामा हाल्नुपर्छ भन्ने मेरो एउटा ड्रिम हो क्या हजुरको। त्यस कारणले त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर हामी काम गरिरहेका छौँ। यो पटक अलिअलि एक दुईजनाले अलिक धेरै सपोर्ट गरिदिनु भएन, नाम भन्यो भने चित्त दुखला, अनि उहाँहरूले सपोर्ट गर्दा यसै वर्ष हामी धेरै ठुलो काम गर्नेवाला थियौँ, तर अब सबैको चित्त बुझाउनु बहुत गाह्रो हुँदो रहेछ। तर पनि हाम्रो कोसिस जारी छ, यसमा पनि काम गरेका छौँ सामाजिक सुरक्षा 2 भने। त्यसपछि अब यो तपाईहरुले चाहिँ म यो डाटामा देखाए मजा आउँछ मलाई आजकल हैन। यति ठुलो भ्रष्टाचार रोकेको छु नि हजुर, यति ठुलो, तपाईलाई अब कुनै दिन डाटामा देखाउँला हैन। त्यो चाहिँ अब फेरि यो इभिडेन्स चाहिन्छ क्या हजुर, त्यस्तो देखाउने बेलामा चाहिँ, अनि इभिडेन्स चाहिँ फेरि अलिक तगडा चाहिने भएर त्यो कलेक्सन गर्दैछु। हामीले करोडौँ करोड रुपियाँ चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ रोकिसक्यौँ हजुर, रोकि नै सक्यौँ। जुन पैसा चाहिँ कोसँग लिन्थ्यो त भन्दाखेरि त्यो दूर दराजबाट आउने मान्छे जसले चाहिँ एउटा प्लेन टिकट किन्नलाई उसको सारा जेठा बेचेर आएको मान्छेसँग ठगिन्थ्यो, त्यो ठगीलाई हामीले अलमोस्ट जिरो बनाएका छौँ। त्यो लेभलको चाहिँ तपाईँ नागरिकलाई चाहिँ एउटा व्यवहार थप्ने जुन कार्यविधिहरू थियो तपाईँको चाहिँ यी कुराहरूलाई हामीले अन्त्य गरेका छौँ। त्यस कारणले मेरो तेस्रो हो भन्ने लाग्छ। यो मलाई चाहिँ ठुलै काम गर्ने जस्तो लाग्छ, किनभने जनताले त्यो रियलाइज गरेको महसुस हुन्छ। बाहिर जाँदा गजबै गर्नुभयो भन्नुहुन्छ, तर त्यो मैले मात्रै गरेँ होइन, तपाईँ हामी सबैजना मिलेर गरेकै हो त्यो। अनि अब आइएलओमा अब गभर्निङ बडीमा हामी जानु भनेको अब यो मेरो मात्रै प्रयास होइन, मन्त्रालयले अब म भएको बेलामा भएको चाहिँ अब यो रिजल्ट हो। त्यस कारणले मैले अलिअलि त्यसको क्रेडिट लिन खोजेको हो। आइएलओको गभर्निङ बडीमा हामी गयौँ, त्यस कारणले यसले हामीलाई पक्कै पनि आइएलओको इन्टरनेसनल ल बनाउने कुराहरूमा यसमा हामीले काम गर्ने मौका पाइन्छ होला। अर्को चाहिँ अब मैले गर्न सक्ने र मैले गरिरहेको छु भनेको चाहिँ अब भ्रष्टाचार शून्य अभियानमा लागेको छु। मेरो चाहिँ एक नम्बर हो भन्ने लाग्छ मलाई चाहिँ। अब भ्रष्टाचार शून्य अभियानमा पुग्नलाई चाहिँ तपाईँहरूको साथ भयो भने पुग्न सकिन्छ। धेरै ठुलो भ्रष्टाचार छ, धेरै ठुलो छ, तपाईँको त्यो धेरै ठुलोलाई अन्त्य गर्ने पहलमा छु। त्यसमा चाहिँ केही समय पछाडि फेरि हामी डाटामा बसेर तपाईँहरूसँग छुट्टा छुट्टै बसेर अनि फेरि।